छानबिन समिति गठन जस्तै छानबिन समितिको काम कारबाहीमा पनि सुरुदेखि नै आशंका रह्यो। छानबिन समितिले गठन हुने बित्तिकै काम सुरु गर्दै गरेन। एकातर्फ गठन हुनु पहिल्यै सीसीटीभी फुटेज डिलिट भएको थाहा हुँदाहुँदै पनि छानबिन समिति त्यही फुटेज खोज्नतर्फ मात्र केन्द्रित भयो। यो कुरा पहिल्यै थाहा थियो। लिखित रूपमै अर्थ मन्त्रालयले फुटेज डिलिट भएको जवाफ दिएको थियो। तर पनि समिति औपचारिकतामा अल्मलिँदा अल्मलिँदै समयमा काम सुरु गर्न सकेन भने ढिला गरी काम सुरु गरेको समिति थाहा भइसकेकै कुराको पछि लाग्यो, अर्थात् डिलिट भएको फुटेज खोज्न थाल्यो। छानबिन समितिले मन्त्रालयका कर्मचारीलाई सोधपुछ गर्यो, त्यो पनि सामूहिक रूपमा। बताउनै चाहनेले पनि त्यहाँ बताउन सक्ने अवस्थै भएन। मन्त्रीको बयान लियो, मन्त्रीले मैले गरेको हुँ भन्ने कुरा नै भएन। त्यसपछि समितिले बाँकी समय सीसीटीभी फुटेज खोज्नमा बितायो, जुन भेटिँदैन भन्ने पहिल्यै थाहा थियो।
अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिका सभापति लक्ष्मणलाल कर्णले शुक्रबारको प्रतिनिधि सभा बैठकमा प्रतिवेदन पेश गर्नुभयो। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 79-80 को बजेट निर्माणका क्रममा जेठ 14 गते राति अनाधिकृत व्यक्ति प्रवेश गराई करको दर हेरफेर गराएको भन्दै समाचार बाहिरिएपछि प्रतिनिधि सभाले असार 22 गते संसदीय छानबिन विशेष समिति गठन गरेको थियो। उक्त समितिले 17 दिन लगाएर प्रतिनिधि सभामा प्रतिवेदन पेश गरेको हो। 17 दिन लगाएर गरिएको छानबिनले अर्थमन्त्री जनार्दन शर्मामाथि लगाएको आरोप प्रमाणित गर्न सकेन, जसले गर्दा मन्त्री शर्माले सफाई पाउनुभयो। तर 11 सदस्यीय समितिका 4 सदस्यले भने यसमा असहमति प्रकट गर्नुभएको छ। प्रतिपक्षका सांसदहरूको आरोप छ, छानबिन गर्दा सत्तापक्षका सांसदले वास्तविक प्रमाणहरू जुटाउन आलटाल गरे। नेकपा एमालेका उपमहासचिव तथा संसदीय छानबिन समिति सदस्य प्रदीप गेवालीले छानबिन समितिले संसदमा बुझाएको प्रतिवेदन अपूर्ण रहेको टिप्पणी गर्नुभयो। गेवालीले सत्तापक्षका सांसदहरू करको दर हेरफेर गर्न, अनाधिकृत व्यक्ति प्रवेशबारे अध्ययन अनुसन्धान गर्न सबै टुलर्स प्रयोग गर्न सहमत नभएको आरोप लगाउनुभयो। गेवालीले छानबिनका लागि अर्थ मन्त्रालयले बजेट निर्माणको अन्तिम दिन करको दर हेरफेर गर्न बस्ने कर्मचारीको नाम समेत उपलब्ध नगराएको बताउनुभयो। उहाँले वास्तविक प्रमाणहरू जुटाएर यथार्थ प्रतिवेदन ल्याउने योजना भए पनि सत्तापक्षका सांसदहरू एकमत नहुँदा वास्तविक प्रतिवेदन आउन नसकेको बताउनुभयो। गेवालीले अर्थ मन्त्रालय जस्तो स्थानमा सीसीटीभी फुटेज सुरक्षित नहुनुमा प्रशासनिक र राजनीतिक नेतृत्व नै चुकेको दावी गर्नुभयो।
होइन, वास्तविकता किन आएन भने वास्तविकतामा प्रवेश गर्ने सबभन्दा पहिले कुनै पनि निष्कर्षमा पुग्नका लागि प्रमाणहरूको सङ्कलन, तथ्यहरूको सङ्कलन सबभन्दा महत्त्वपूर्ण कुरा हो। तथ्यहरूको सङ्कलन गर्ने सवालमा अब दुःखका साथ भन्नुपर्छ, समितिमा हामी एक रायमा पुग्न सकेनौँ। त्यसले गर्दा अनधिकृत भनिएका व्यक्तिहरूको कल डिटेल दिने कुरा, उनीहरूको मोबाइल चाहिँ लोकेसन पत्ता लगाउने कुरा, अर्थ मन्त्रालयमा त्यस दिन रहेका सबै कर्मचारीहरूको नाम नामेसी लिएर उनीहरूसँग सबैसँग चाहिँ बयान लिने कुराहरू जस्ता कैयौँ प्रश्नहरूमा चाहिँ समिति त्यो प्रश्नमै एक ठाउँमा उभिन सकेन। अब यसो भनौँ, अब सत्तापक्षका कतिपय मान्यज्यूहरू त्यो विषयमा प्रवेशै गर्न चाहनु भएन। त्यसो भइसकेपछि अनुसन्धान नै अधुरो रह्यो। अनुसन्धानलाई पूर्णता दिनका लागि चाहिँ प्राप्त गर्न सकिने सबै खालका टुल्सहरू प्रयोग गर्नु पर्थ्यो। त्यो टुल्सहरू प्रयोग गर्न नसकिसकेपछि अनुसन्धान अधुरो रह्यो। अनुसन्धान अधुरो रहेपछि निष्कर्ष अधुरो रह्यो र त्यो निष्कर्षबाट हुने निर्णय पनि अधुरो भयो। कुनै व्यक्ति विशेषको, कुनै पार्टी विशेषको, कुनै सरकार विशेषको कुरा भन्दा पनि हाम्रो समग्र प्रणालीको क्रेडिबिलिटीमाथि को प्रश्न थियो। त्यसलाई त्यही गहिराइका साथ सोचिनु पर्थ्यो र दलमा यस्तो समितिहरूमा हामी तथ्यमा उभिनु पर्थ्यो, दलका व्हिपहरू अथवा दलका चाहिँ आग्रहका आधारमा होइन। तर त्यसो गरेको भएर हामीले अनुसन्धानका सबै टुल्सहरू प्रयोग गरेको भए हामी निष्कर्षमा पुग्न सक्थ्यौँ।
समिति सदस्य विमला विकले समितिको प्रतिवेदनमा नेकपा एमालेका 4 जना सदस्यकै असहमति रहेको बताउनुभयो। उहाँले समितिले अपूर्ण अध्ययन र अपूर्ण प्रमाणकै आधारमा प्रतिवेदन तयार गरेको बताउनुभयो। विकले समितिमा सरकार गठबन्धनका सांसदहरूको बहुमत बनाएर योजनाबद्ध रूपमा समिति गठन गरेको आरोप समेत लगाउनुभयो।
हाम्रो त यो समग्र रिपोर्टमा असहमति हो। यो अपूर्ण अध्ययन र अपूर्ण प्रमाणहरू तथ्यलाई विश्लेषण गरेर पूर्ण निष्कर्षमा जुन पुग्ने कोसिस गरियो, सत्ता गठबन्धनको एकदम बलियो प्रभाव रह्यो र यो सत्ता गठबन्धनले पुरै योजनाबद्ध बनाएको समिति हो भन्ने कुरा कुनै दुई मत देखिएन। समितिमा बसेर 17 दिन काम गर्दा त्यो चाहिँ एकदम अनुभूति भयो। त्यसैले जुन नियतले जुन योजना साथै समिति बनाएको थियो त्यही खालको रिपोर्ट उहाँहरूले ल्याउनु भयो।
हामी चाहिँ तथ्यमा पुग्नलाई धेरै प्रयत्न गऱ्यौँ र सत्ता गठबन्धन हाम्रो तथ्यमा पुग्ने कुरामा सहमत कुनै हालत पनि भएन। 22 गतिको प्रतिनिधि सभाले चाहिँ हामीलाई दिएको मेन्डेट के थियो भने 2079को आर्थिक विधेयकको करको दरहरू निर्धारण गर्दाखेरि अनाधिकृत व्यक्ति प्रवेश गरेको सन्दर्भमा सत्य तथ्य छानबिन गरी सुझावसहितको प्रतिवेदन पेश गर्नु भनेर हामीलाई दिएको मेन्डेट थियो। तर सत्ता गठबन्धनको मान्य सदस्यहरू सुरुबाटै केमा जानुभयो भने हाम्रो समिति भनेको यो चाहिँ न्यायिक समिति होइन, नीतिगत समिति हो। नीतिगत रूपमा कहाँ ल्याप्सेसहरू लुप्सहरू छ त्यो मात्रै अध्ययन गर्न सक्छौँ भन्नुभयो। त्यसैले उहाँहरूले प्रमाण झिकाउँदा पनि हाम्रो क्षेत्र अधिकारभित्र होइन भन्नुहुन्छ, व्यक्ति बोलाउन सोधपुछ गर्दा भन्दा हाम्रो क्षेत्र अधिकारभित्र होइन भन्नुहुन्छ, बयान भन्ने शब्दै भन्न मिल्दैन भन्नुहुन्छ, कल डिटेल चेक गर्न मिल्दैन भन्नुहुन्छ, सीसीटीभी क्यामेरा हाम्रो क्षेत्राधिकारभित्रको कुरै होइन भन्नुहुन्छ। अनि यो सबै कुरा नगरेर तथ्यमा पुग्न सकिन्छ त? सकिन्न नि त। त्यसैले गर्दाखेरि बनाउँदा नेचर नै हेर्दाखेरि पनि अब सत्ता गठबन्धनको मान्यहरूको बहुमत 7 जना उहाँ, नेकपा एमालेबाट 4 जना। हामीले धेरै धेरै लडेर धेरै अप्ठ्यारो परिस्थिति झेलेर फरक मत पनि राख्ने ठाउँ दिनुहोस् है भनेर हामीले त्यो राखेका थियौँ र त्यही ठाउँ प्रयोग गरेर हामीले 27वटा बुँदामा असहमति प्रकट गरेका छौँ।
यसैगरी ज्येष्ठताको आधारमा समिति सभापति रहनुभएका लक्ष्मणलाल कर्णले एक दुईजना सदस्यहरूले आलोचना गरे पनि प्रतिवेदन पढेर पछि थाहा हुने बताउनुभयो। उहाँले समितिले सबै प्रमाणहरू जुटाएर मेहनत गरेर निष्कर्ष निकालेको दावी गर्नुभयो।
समितिको प्रतिवेदन आएछ, त्यो पनि हेरौँला नि भन्ने तपाईँहरू भन्नुभएको थियो। यो समितिको प्रतिवेदन आयो त हेर्नुभयो नि, आलोचना कति सही छ कति गलत छ त्यो कुरा त प्रतिवेदन पढ्दाखेरि थाहा हुन्छ। कति हामी मेहनत गरेका छौँ, कति सहमति जुटाउने कोसिस गरेका छौँ।
त्यस्तै छानबिन समिति सदस्य शक्ति बहादुर बस्नेतले सीसीटीभी फुटेज र अर्थ मन्त्रालयका कर्मचारीहरूसँग भएको छलफलको आधारमा करको दर हेरफेर गर्न अनाधिकृत व्यक्ति प्रवेश नगरेको निष्कर्षमा समिति पुगेको बताउनुभयो।
हामीले अर्थ मन्त्रालयसँग सम्बद्ध कर्मचारीहरू, पूर्व मन्त्रीदेखि सचिवहरू अनि महानिर्देशकहरू, महाशाखा प्रमुखहरू लगायत अन्य आवश्यक सँग छलफल सोधपुछ पनि गरेका थियौँ। त्यसपछि सीसीटिभीको सिस्टमदेखि सीसीटिभी फुटेजहरू उपलब्ध भएसम्म हामीले हेऱ्यौँ। कतिपय सीसीटिभी फुटेजहरू त्यहाँ नदेखिएको अवस्थामा नेपाल प्रहरीको फरेन्सिक ल्याबमा लिएर रिकभर गर्ने प्रयासहरू कामहरू पनि भए। कतिपय ठाउँमा अब यो अनाधिकृत व्यक्तिको प्रवेशको बारेमा यथेष्ट अब त्यहाँ आधारहरू देखिएन। कति र कर्मचारीहरूसँग भएको छलफलको आधारबाट हेर्दाखेरि त्यहाँ कुनै पनि अनाधिकृत व्यक्तिको उपस्थिति रहेको देखिएन। यो छलफलको एउटा निष्कर्ष यही हो। सबै विषयमा एउटै मत हुन्छ, सबै कुराहरूमा समान धारणा नै हुन्छ सबैको भन्ने यो बहुलतायुक्त समाजमा सबै विषयलाई हेर्ने दृष्टिकोणहरू फरक फरक हुन पनि सक्छ। हामीलाई के थियो भने अनाधिकृत व्यक्तिको उपस्थिति, करका दर हेरफेर गर्ने सम्बन्धको छलफलमा अनाधिकृत व्यक्तिको उपस्थिति थियो कि थिएन भन्ने नै हाम्रो यो छानबिनको चाहिँ केन्द्रीय प्रश्न थियो, केन्द्रीय विषय त्यति थियो। मैले अघि भने उपलब्ध तथ्यहरूबाट हेर्दा त्यो देखिएन।
बस्नेतले सबै विषयमा सबै सदस्यको एउटै मत नहुने जिकिर गर्नुभयो। उहाँले समिति करका दर हेरफेर गर्ने, अनाधिकृत व्यक्ति प्रवेश गरे नगरेको विषयमा केन्द्रित रहेको उल्लेख गर्दै त्यही उपलब्ध तथ्यका आधारमा समितिले छानबिन गरेको बताउनुभयो।
समितिले किन त्यो रात अर्थ मन्त्रालय गएर बजेटमा चलखेल गरेको भनिएका व्यक्ति पूर्व नायब सुब्बा रघुनाथ घिमिरेलाई सोधपुछ गरेन? समाचारमा जसको घरमा बसेर र जस जसलाई फाइदा हुने गरी काम गरिएको भनिएको थियो ती व्यक्तिहरूसँग पनि किन सोधपुछ गरिएन? यसैगरी अर्को अकाट्य प्रमाण त्यो रातको अर्थमन्त्री जनार्दन शर्मा सहित त्यस प्रकरणमा संलग्न भनिएका व्यक्तिको फोनको कल डिटेल हुन्थ्यो, तर त्यसतर्फ पनि समितिले ध्यान नै दिएन। यसकारण समितिको काममा धेरै कुशङ्का छ। समितिमा सफाई दिनेतर्फ मत जाहेर गर्ने सदस्यहरू जस्तो समितिले पाएको समय सीमा र उपलब्ध प्रमाणहरूकै आधारमा निर्णय गरेको हो भने पनि अपुरो छानबिन र अपुरो प्रमाणले निर्णय गर्न गाह्रो भएकाले यसमा विज्ञसहितको उच्च स्तरीय छानबिन आयोग बनाउनु पर्छ भनेर पनि त सिफारिस गर्न सक्थ्यो नि समितिले, तर समितिले त्यो काम पनि गरेन।
यसैगरी यो प्रतिवेदनलाई अदालतमा चुनौती दिन पनि सकिन्छ वा अदालतमा उजुरी गर्न पनि सकिन्छ। त्यसतर्फ पनि कसैको खासै ध्यान गएको छैन। अर्थमन्त्री शर्मा पुनर्बहाली भइहाले, सबै तैचुप मैचुप। यसकारण यो नाम मात्रको छानबिनबाट जनार्दन शर्माले पाएको सफाईमा धेरैको प्रश्न छ। छानबिनबाट सफाई पाए पनि फेरि जनार्दन शर्मालाई नियुक्त नगरेको भए यो विषय सेलाउँदै जाने थियो, किनकि नेपालमा यस्ता धेरै घटना छन् जुन समय क्रमसँगै मानिसहरू बिर्सदै जान्छन्। अघिल्लो सरकारको पालामा ओम्नी काण्डको कति ठुलो चर्चा थियो, तर कतै छानबिन भएन। अहिले उल्टै प्रतिपक्षी दलले सक्छौ भने छानबिन गर भनेर चुनौती दिइरहेको छ। यसका बावजुद माओवादी र गठबन्धनले पुनः जनार्दन शर्मालाई नै अर्थमन्त्रीमा पुनर्बहाली गरेर गम्भीर गल्ती गरेको छ। अब यो विषय निर्वाचनसम्मै निकै चर्किएर उठ्नेवाला छ।